यो पकाएको मात्रै नखिच्नु यार, पकाइसकेपछि खाएको पनि देखाउनु यार भनेर भन्नुभएको थियो एक दुईजना साथीहरूले। खाएको चाहिँ एकदम हेर्नु मजा लाग्छ साथीहरू, ल खान्छु है त त्यसो भए है त। मिटर हेर्नु न, बाइकको मिटर 16, 26, 24, 6, 7, 8, 17। मिटरको तार बिग्रेर यस्तो हुन्छ अरे। Hello guys, good morning. दमौलीको मेरो दिदीको पसलबाट, यो खात्रा खुत्रुक किराना पसल, म हिजो पोखराबाट आइपुगेको। विशेष प्रोग्राम, रमाइलो प्रोग्राम खिचेर कस्तो लाग्यो हेर्नु होला, मैले सर्टकटमा देखाएको छु। अहिले चाहिँ यहाँ म अब दिदीकोमा चिया सिया खाँदा सुरुमा त पानी पिउँछु। दिदी यहाँ मैले रेडी गरेर राखेको थिएँ, अलिकति खाइ पनि सकेको छु। यो कहाँ राख्ने छु, यहाँ खप्पाले राख्नु पऱ्यो। यहाँ चिया, आज सिधै मैले चिया नै खाँदैन, झन् त्यही माथि दुध चिया त खाँदै खाँदैन, तर आज चाहिँ यो दुनोटसँग बबाल दुध चिया खान लागेको म आफैले पकाएर। दुध चिया चाहिँ फेरि यस्तो खालको गिलासमा खाने चाहिँ बबाल मजा हुन्छ क्या, होइन दिदी? यो एकदमै त्यो चिया पसलतिर बेच्ने ठ्याक्क कप सोलिड लाग्छ यहाँ खाने, आफैले पकाएको दुध चिया। दिदीले दुध मात्रै दिएको थियो, खाएपछि बिहान बिहान के दुध मात्रै खानु, चिया खाने भनेर। अलिक चिनी चियापत्ती लागेन कि क्या भने दिदी? सोलिड। अब दुनोट खाने, ए कसरी राखेको दुनोट भन्नु होला है। हिजो अस्ति नैको एउटा भिडियो यार पकाएको मात्रै देखाउँछ यार, खाएको पनि देखाउँछ भन्दै थियो एकजना साथीले। एउटा साथीले कताको मगर हो यार भैँसी खाने छ्या भन्दै थियो चिनेको साथीले क्या। त्यो साथी चाहिँ फेरि बफ मोमो पायो भने चाहिँ फेरि एक प्लेट मोमोले नपुगेर दुई दुई प्लेट मोमो खाने साथीले चाहिँ लेख्ने चाहिँ फेरि उल्टै उल्टै लेख्छ यार। ऐर सफा गरेर खाऊ, मिठो मिठो खाऊ, स्वास्थ्यलाई असर नगर्ने खानेकुरा मजाले खाऊ है त दर्शकबिन। उसले हाम्रो घरमा नि खानुहुन्थ्यो भैँसीको मासु, राँगाको मासु, बाढीको मासु।
भित्र हाल्थेन।
भित्र हाल्थेन हामीलाई याद हुँदासम्म। तर अहिले यति उस भइसक्यो कि सबले सब नखाने कुरा केही छैन। खानेकुरा खानु पर्यो। यो जातिले यो खानु भएन, यो जातिले खानु भएन, यो धर्म मान्नेले यो खानु भएन भन्ने कुरा होइन क्या। ट्याक्क पेटलाई साप्नु पर्यो, मिठो हुनु पर्यो, शरीरलाई हानि नगर्ने हुनु पर्यो। चिया त चोपेरै सकिन्छ क्या हो। लास्ट घुटु क्या। आया, पछाडि देख्नु भएको छ मेरो भेनाजी दिदी। दमौलीको भेनाजीलाई कसले याद गर्नुभएको छ दर्शकवृन्द? यहाँ हुँदाखेरि चाहिँ मैले धेरै भिडियो बनाएको थिएँ भेनाजीसँग। भेनाजीले कुक गर्नुहुन्थ्यो हाँसको, विशेष गरी हाँसको मासु बबाल मिठो बनाउनुहुन्थ्यो। अनि मैले भिडियो बनाउँथेँ, राख्थेँ, अनि तपाईँहरूले नि बबाल बबाल मिठो मानी मानी हेर्नुहुन्थ्यो। तर भेनाजी अहिले चाहिँ यहाँ नेपाल हुनुहुन्न नि त, युके गइसक्नु भएको छ। हिजो अस्ति नै हाम्रो गाउँमा गएर पुरा झ्याउरे नचाएर बिदाई पनि गरिएको थियो, भिडियो पनि बनाएको थियो। त्यो भेनाजी चाहिँ अहिले युके हुनुहुन्छ। यहाँ चाहिँ भेनाजी, दिदी, भान्जी, भान्जा, रुपेश भान्जा के बाइक हराउने, ए बाइक हेलमेट हराउने भान्जा। यहाँ भेनाजी चाहिँ खाना खान लागेको हेर्दा हेर्दा मलाई कस्तो रुगाले सतायो। हिजो पोखराबाट आउने बित्तिकै एकदमै गर्मी भएर आउने बित्तिकै फ्रिजबाट टक्क निकालेर जुस खाएँ होइन, चिसो जुस। अनि त्यसपछि चट्ट नुहायो। अनि गर्मीले रातभरि फ्यान लगाएर सुतेको, आमा साह्रै गाह्रो हुन यार। आमा भात धेरै हुन्छ भात, अलि थोरै अलि थोरै भुटुवा रहेछ यार। आमा बवाल हुने भयो त आज त मासु। यो चाहिँ के हो, कुखुराको मासु?
यो
पनि लागेको हो। ए धेरै भयो के, धेरै भयो के, यो मासु धेरै भयो क्या?
त्यहाँ त मासु छैन कि आलु छ।
ए ल। दिदीकोबाट जान लागेको दमौलीबाट। ल दर्शक भाइ, दिदीकोबाट गइयो। अब एकचोटि बजारमा जान्छु, 3 लाइन रहेछ, तेल हाल्छु म फुल, थुप्रै दिनलाई आनन्दै हुन्छ। मिटर बिगेको छ दर्शकवृन्द, हेर्नु त घरि 40 देखाउँछ, घरि 12 देखाउँछ एकैचोटि। साइड लाइन मार्नै बिर्सिरहेको छु। फुल हाल्यो बाबु, फुल फुल।
2000 पनि।
ल।
लाने प्याक रहेछ अहिले। ल यो चाहिँ दर्शकवृन्द भिक्टोरिया डान्स सेन्टर। पहिला यहाँ उता शिला हल थियो, पहिला यहाँ हल थियो, अहिले चाहिँ डान्स सेन्टर भएको छ। यहाँ एउटा औषधि किन्नु छ दर्शकवृन्द, एलर्जीको। हेलो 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 हेलो, हो र एउटा औषधि किन्नुपर्ने थियो, नरहेछ यहाँ। मेडिकल अब सायद छैन कि क्या हो, यतातिर छ कि छ र छैन, छैन। दर्शकवृन्द मजाले खुलेर घाम लागेको छ दर्शकवृन्द।
डाँडा यो यता माथि डाँडा, यता बेनकोट डाँडा, तल सेती नदी बगिरहेछ। यो डाँडाभन्दा उतापट्टि हुँदै हाम्रो गाउँ जाने हो। र यो चौतारोतिर चाहिँ सधैँभरि बुढापाकाहरू बातचाल चेसहरू खेलेर बस्छ, गफसफ गरेर बस्छ। हेर्नु त बुढापाकाहरू रमाइलो छ यो चौतारीमा। ल हेर्नु सेती नदी देख्नु खोज्नु होइन। छाप्दी खोलाको पुल हो यो दर्शकवृन्द, यता माथिबाट यता सेती नदी। हिजो बेलुका यसरी पानी परेको थियो दर्शकवृन्द। म पोखराबाट आउँदाखेरि जामुनी भन्ज्याङतिर आइपुग्ने लागेको बेलामा यस्तो दर्केर पानी पऱ्यो। दमौली आइसकेपछि चाहिँ झर्ने बेलामा पुरा पानी परेर औडा भएको थियो। ठुलो ट्रक आयो दर्शकवृन्द, सर। दमौली बजारबाट दिदीको घर गल्फबेसी जानलाई पनि टेम्पो युज गर्नु पऱ्यो क्या, राति भइसकेको थियो नि त फेरि। अन्त 10 मिनटको बाटो पनि हिँड्नलाई त गाह्रो कुरो थिएन, छाता नभएर रेनकोट चाहिँ यहीँ छोडेर गएको थिएँ क्या मैले बाइकमै, दिदीको घरमै। मिटर हेर्नु न बाइकको मिटर, 16, 26, 24, 6, 7, 8, 17, 26, 34, 31, 7, 37। यो मिटरको तार बिग्रेर यस्तो हुन्छ अरे। मैले काली भन्दालाई सोधेको थिएँ, 200-300मा हुन्छ अरे, धेरै खर्च लाग्दैन अरे लाग्नु चाहिँ। घुम्ती घुम्ती उकालो उकालो छ क्या पिच रोडमा चाहिँ।
लान्छ यहाँ चाहिँ यस्तो दामी सिन देख्छ क्या यहाँबाट चाहिँ। यता कुदी डाँडा, यता मानुङ डाँडा, त्यो मानुङ डाँडा। खासै मास्क चाहिँदैन, अघि गाउँतिर भएर चाहिँ मास्क लगाएको थियो यहाँ। अब गाउँतिर खासै गाडी भेट्दिनँ। त्यो पनि वान साइड पास हुने खालको अघि भर्खरै भेटाए जस्तो भेटिन्छ। गाउँ जाने गाडीहरू चाहिँ 1 बजेको गाडी गइसक्यो, 3 बजेको गाडी आउने बाँकी छ। अहिले चाहिँ 3:30 भइसकेको छ। 1 बजे हिँडेको गाडी केशबटार पुगिसकेको छ।
कच्ची रोड दर्शकवृन्द सक्यो। हिजो सुनेको एकदमै नराम्रो बाटो, खाल्टा खुल्टी हिलोमा एकदमै बाइक चिप्लिने अनि अथवा जुत्ता सुत्ता फोहोर हुने, खुट्टा चिप्लिने परेर त्यो बाटोतिर आइपुगेको छ। अहिले चाहिँ त्यो खाल्टा खुल्टी रोड दिएको छ दर्शक यहाँ ढुङ्गा माटो बालु हालेर। यतातिर पहिला साह्रै गाह्रो थियो, पानी पर्ने बित्तिकै साह्रै गाह्रो थियो। अहिले चाहिँ पुरै यहाँ थियो कि सबभन्दा तल हिलै यहाँदेखिको तलसम्म पुरै हिलो थियो। अहिले चाहिँ यो गिटी बालुवा हालेर ठिक भएको छ। यहाँनिर जुत्तामा फोहोर लाग्ने बित्तिकै फोकटमा धुलो परिहाल्छ। हिजोबाट चाहिँ एकदमै जोगाउनु पर्ने भयो। अब यो कच्ची रोडमा यसरी गाडी नचलाउने, कच्ची रोडमा चलाउने बानी भयो भने चाहिँ अनि आफ्नो लेन बिर्सेर चलाउनु, आफ्नो लेन कतापट्टि हो भन्ने कुरा बिर्सिने क्या। कुकुर ढुङ्गा आइपुग्यो दर्शक। अहिले चाहिँ म यो सल्लाहघारीतिर आएको छ। यहाँ सल्लाहघारीमा चाहिँ यहाँ दुईवटा रुख रोपेर रहेछ, चौतारो जस्तो एउटा ढुङ्गाले गाह्रो हालेर यतापट्टि चाहिँ सानो पहिरो गएको रहेछ। यो रुख चाहिँ यतापट्टि ढल्छ होला, पुरै जरा देखिरहेछ। यहाँ धेरै बेर बस्न मनाइ छ।
घरिमा। अब यहाँबाट दर्शकवृन्द न्युट्रलमा गइन्छ, बाइक अफ गरेर तेल बचाउनलाई। यहाँ चाहिँ हाम्रो बाख्रा चराउने दाइ। अरे यता त कति नराम्रो बाटो भएछ हौ, हिजो अस्ति त ठिकै जस्तो लाग्थ्यो, पुरै भलले खोतारेर। कहाँ तिम्रो मायालुलाई छाडिराख्यो, त्यही गोरेटोमा उसको माया छ कि छैन। कहाँ तिम्रो मायालुलाई छाडिराख्यो, झ्यालबाट हेरी। र आदरणीय दर्शकवृन्द, श्रोतावृन्दहरूलाई एक दिन मिठो गीत सुनाउनु छ सारङ्गीमा, गिटारमा। वेट गर्नु है। चट्ट आँगनीमा बसेर कालो चिया पिउँदै बिहानी पख। शिरको टोपी भुइँमा खस्यो, भिलामैमा मोटर चलाउँदा लै लै। ओए होए, ओए ओए। अब बाइक स्टार्ट गर्नुपर्ने बेला भएको छ, किनभने अब ओह्रालो सकियो। हाम्रो गाउँतिरबाट प्याक्क पुलिस दाइ आयो त यार। दुईजना पुलिस दाइले ट्याक्क सट्ट हेरेर गयो त मलाई त यार। झ्यालबाट हेरी मायालाई बोलाउँदा। प्रहरी मेरो साथी भन्नुहुन्छ।
ओह्रालो भएर साह्रै रातो माटो चिप्लेर यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गा ठडाएर राखिदिएको छ। जस्तो सुकै पानी पऱ्यो भने चिप्लिँदैन। यो चाहिँ बेलभन्ज्याङ है दर्शक पनि, बेलभन्ज्याङ। मेरो मालिकको घर पनि सिधै पुगिन्छ यहाँबाट। यहाँ सिधै माथि डाँडामा उक्ल्यो भने मालिक दिदीको गाउँ कुलुङकोट पुगिन्छ। त्यही कुलुङकोटको धेरै आफन्तहरू चाहिँ तल बेलभन्ज्याङमा बसाइ सरेको। कुलुङकोटको धेरैजना चाहिँ बेलभन्ज्याङमै बसाइ सरेको। कताबाट लैजाउँ त? यो बाइक जति उफ्रिरहेको छ नि दर्शकवृन्द, क्यामेरामा चाहिँ त्यति उफ्रेको देखिन्न क्या, किनभने यो क्यामेराले चाहिँ एकदम स्मुथ खिच्ने खालको क्यामेरा हो। गोप्रोले भन्दा पनि र आइफोनले भन्दा पनि एकदम स्मुथ देखाउँछ। भनेको हल्लियो भने चाहिँ मान्छेलाई हेर्नलाई झिझो लाग्छ नि त, खेत्र खेत्र भिडियो हल्लियो भने चाहिँ। त्यस कारणले चाहिँ यहाँ स्टेबलाइजर राखिदिए हुन्छ। त्यही भएर जतिसुकै उफ्रेर भागेर कुदेर खिचे पनि सर्र खिचिरहेको जस्तो देखिन्छ क्या। अनि त्यही भएर यहाँ बाइक मजाले उफ्रिरहेछ, तर उफ्रेको चाहिँ खासै देख्दैन भिडियोमा है। अब यता न्युट्रलमा लानुपर्ने, मैले तपाईँहरूलाई गफ सुनाउँदाखेरि गफ गर्दाखेरि बिर्सेछु। यहाँ चाहिँ हर्न बजाइदिनु घुम्तीमा। झ्यालबाट हेरी बोलाउँदा मायाले। ओइ अब दर्शक बहिनी हाम्रो गाउँतिरको एउटा सानो ओइ बाँदर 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 देख्नुभयो दर्शक पनि, बाँदर कुदेको। अब यहाँ एउटा ठुलो आँपको रुख छ। सर नमस्कार।
नमस्कार।
हाम्रो हिरालाल सर सुखोराको केशबटारमा पढाउनुहुन्छ। साह्रै मिजासिलो रङ्गिलो लोकपारखी पनि हुनुहुन्छ उहाँ चाहिँ। अब यो चाहिँ अहिले बजडी भन्ने ठाउँमा आइपुगेको छु दर्शक पनि। तलतिर हेर्नुहोस् त खेतै खेत छ, सानो खेत। यो चाहिँ बर्खायामको पानीमा असारमा मात्रै रोपिने खेत हो। चैतमा चाहिँ रोप्न सकिन्न पानी नभएको कारणले। अब ओह्रालो सुरु भयो दर्शक पनि। यहाँबाट म एकछिन न्युट्रलमा लान्छु तेल जोगाएर ट्याक्क। हुन त अघि भर्खर फुल गरेर लिएर आएको छु, मतलबै भएन, तै पनि गाउँघरतिर सबजनाले यसरी चलाइदिन्छन् क्या, ओह्रालोमा न्युट्रलमा राखिदिन्छ तेल बचाउ अभियान भन्दै। मलाई सिकाउने मिन्ज्वाइँ हो, मिन्ज्वाइँ मेरो गुरु बाइकको हो। झ्यालबाट हेरी मायालाई। यो गीत किन आज मेरोमा झुन्डिरहेछ? तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई। ल यो त झन् यो दिनभरि तिजको प्रोग्राममा पोखराको दिदीबहिनीहरूले यही गीत त 10 चोटि बजायो होला यार। ग्रुप डान्स कम्पिटिसन गर्दाखेरि नि यही बजाउँदै फेरि रोक्दै बजाउँदै रोक्दै म्याजिक चेयर खेल्दा पनि घुम्ने चेयरमा खेल्दा पनि यसपालि तिजको गीत मजाले सुनिने भयो। अब स्टेजमा त सुनि नै सकियो दर्शक पनि होइन। ओहो कताबाट ल्यायो स्टेजमा त अब मजाले सुन्यो हिजो कति बिहान 10 बजीदेखि खिच्नलाई सुरु गरेको म क्यामेरा लिएर बेलुका 7 बजे 6 बजीसम्म 6:30 बजीसम्म। बिहान 10 बजीदेखि 6:30 बजीसम्म खिचै गर्दाखेरि त तिजको गीत त कति सुन्यो सुन्यो दर्शकबिन। तर हिजोको प्रोग्रामको गीतमा चाहिँ यसपालिको विष्णु माझीको नयाँ गीत चाहिँ सुन्न सकिएन, किनभने भर्खरै रिलिज भएको छ विष्णु माझीको गीत तिजको लागि। अलिकति ढिलो रिलिज भयो क्या विष्णु माझीको, नत्र अब यसरी बजारतिरको सङ्घ संस्थामा लागेको दिदीबहिनीहरू चाहिँ प्रोग्राम अलरेडी गर्छ नि भेटघाट, तिजको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम र भेटघाट चाहिँ अगाडि नै गर्छ। गीत अलिक ढिलो आइपुग्यो विष्णु माझीको यसपालि चाहिँ। हिजोको त्यत्रो 50-60वटा गीत बज्यो होला तिजको है। विष्णु माझीको पोहोरको ओम नमः शिवाय भन्ने गीत चाहिँ सुन्यो, तर यसपालिको नयाँ आइना आमा भन्ने चाहिँ सुन्न सकिएन, भर्खरै रिलिज भएको कारणले। नत्र त्यो गीतले पनि बवाल घन्काउँथ्यो होला हिजो प्रोग्राममा। अब हाम्रो गाउँ आइपुग्नै लागेको अवस्था छ दर्शकबिन। अब गाउँ पिलित्त निस्किन्छ दर्शकबिन। ओहो यहाँ त दुईपट्टि एउटा एउटा गोरु चरिरहेको रहेछ यहाँ, रङ साइडमा कुदाइरहेको छ। गाउँतिर पुरै रोड खाली हुन्छ अनि कताबाट कुदाउने भन्ने कुरै बिर्सिन्छु क्या। केशबटार आइपुग्यो दर्शक। यो चाहिँ आँपटोल, ऊ तल एउटा ठुलो आँपको रुख छ, त्यही आँपको कारणले गर्दाखेरि आँपटोल भएको। पहिला यसको पुरानो नाम स्याउली बजार पनि भन्थ्यो। ल आइपुग्यो केशबटार स्कुल देखियो रोडको छेउछेउमा। हेर्नुहोस् त, दाउरा पनि थियो अघि, अहिले त्यहाँ बिस्कुन पनि छ, माटो के अरे कुखुरा चरिरहेको छ, बिस्कुन छ, मकै छ, धानको रङ पनि। ल यहाँ त झन् पुरै रोडमा गुन्द्री नओछ्याइकन टाट नओछ्याइकन मकै छ। फेरि यो आँपले गर्दाखेरि आँपटोल बस्यो यो ठाउँको नाम। यहाँ यति ठुलो बम्पर छ कि यार, आया कुनै पनि मापदण्ड मापन नगरिकन आफ्नो स्टाइलमा आफूले मन लागेपछि झ्याप्पै राखिदिइहाल्छ यहाँ चाहिँ बम्पर। उता के रहेछ, हाम्रो फल भाइको घर। केशव चार बजार आइपुग्यो दर्शक। आज यहाँ के रहेछ र? बाइक पनि टन्नै देखाएको छ। कुखुरा। ल है, मेरो घर ऊ देख्यो, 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 देख्यो। के त टल्किरहेको छ। क्षमा। ए ल दर्शक, मैले अस्ति खनेर ठुलो बनाएको बाटोमा बाइक कुदाउन सजिलो भएको छ अहिले चाहिँ। कति चाँडै घाँस बढेछ फेरि यार, अस्ति भर्खर मजाले फाँडेको। हाम्रो आमा हुनुहुन्न क्या हो? छैन त यार, पुरै बन्द छ त यार। चट्ट आएर अफ गरेर। रेनकोट। यो दिदीले पठाइदिएको मासु है। पहिला रेनकोट यहाँ झुन्डाइदिउँ। दर्शकवृन्द, ल हेर्नु त, मैले अस्ति जमाएको गोलभेडा, मजाले फलेछ है। एकै ठाउँमा तिनवटा परेछ यहाँ त यार। यसलाई घाम राखिदिउँ, घाम पनि चाहिन्छ। एकजनाले के नाटक गरेको, के अरे गोलभेडाको बिउ खुरुखुरु सिधै बारीमा नरोपेर, बारीमा नछरेर किन माटोमा भाँडोमा किन उ गरेको भन्दै थियो। धेरै पानी पऱ्यो भने चाहिँ अनि बिग्रिन्छ नि त, त्यही भएर पानी माटो घाम सबै मिलाउनु पर्छ भनेर चाहिँ मैले युट्युबतिरै सिकेर यस्तो गरेको क्या। यो मासु दिदीले पठाइदिएको। किचन पनि बन्द छ। यो पनि बन्द छ। कहाँ जानुभएछ यार? ओ आबा बाबा बाबा। ल आमा पुरै ताल चलाएछ त घरमा त। आमा कहाँ जानुभएछ यार? बेलौतीको रुखमा त बच्चाहरू चढेर पनि बादाङ बुदाङ पुरै तलतिर झार्दैछ त यार। हेर्नु त, बेलौती खाने बेला भएछ यार। अब एउटा त खाइहालौँ न यहाँ मजाले। झारौँ यार। ए यहाँ टक्क खाने बेला भएर रहेछ। हाम्रो घरमा चराहरू आउँछ। यहाँ आँपको रुखको ठुलो चरा आएको। चरा, हाम्रो घरमा चरा यसरी आउँछ, वनको चरा आउँछ। एउटा कुरा ढलेछ दर्शक पनि, यहाँ आमा अहिलेसम्म आउनु भएको छैन, अहिले साँझ भइसक्यो। यहाँ यता जाने बाटो नै छेकिने गरेर यो ढलेछ। यहाँ आमाले के को टेको दिनुभएको थियो। यहाँ के ढलेर हौ? यो यता गएछ घिरौँलाको, यो पनि ढलेछ। यतातिर के गरिरहेको छ कि? घाँस काटेको रहेछ, त्यसले गर्दाखेरि ढलाएको रहेछ क्या हो। अब साँझ भइसक्यो दर्शकवृन्द, यसलाई चाहिँ पिँढीमा राख्ने। हेर्नु त कति दामी भएको छ। गोलभेडाको बिरुवा कतिवटा छ? एक, दुई, तिन, थुप्रै छ। यति भएपछि तिहारलाई मजाले पुग्छ। राति बेसरी पानी पऱ्यो भने फेरि बर्बाद हुन्छ। यहाँ चाहिँ हेर्नु त, गोलभेडा पाकेछ। अस्ति यहाँ पाँचवटा थियो, तिनवटा पाकेर टिपिसक्नु भएको छ आमाले। यो पनि पाकेको छ, यो पनि पाकेको छ, यो पनि पाकेको छ, यिनीहरू सबै। ओ या दर्शकवृन्द, भोक लागेको बेलामा अहिले साँझको 5 बजिसकेको छ। म नुहाइ धुवाइ गरेर चिटिक्क भइसकेको छु। अब यो चट्ट कहाँबाट चाहिँ यसो फ्रिज हेरेको त आमाले कहाँबाट फ्रिजमा यो बाह्र बटुके सेलको टुक्रा मासु भेत्रेस भन्छ यसलाई। र नुहाइसकेर के अरे फ्रेस पनि भइसकेको छु, लुगा पनि चेन्ज गरिसकेको छु। यो पकाएको मात्रै नखिच्नु यार, पकाइसकेपछि खाएको पनि देखाउनु यार भनेर भन्नुभएको थियो एक दुईजना साथीहरूले। खाएको चाहिँ एकदम हेर्नु मजा लाग्छ साथीहरू, खान्छु है त्यसो भए है त। बासी रोटी, यो चाहिँ कुखुराको जस्तो, तर लोकल रहेछ यो।